Hello guys, welcome to my another vlog. यो भ्लग चाहिँ तपाईहरुलाई मुस्ताङ भ्लग भनेर मैले नाम राखेको छु। यो चाहिँ मुस्ताङ जाँदाखेरि तपाईहरुलाई बाटामा खिचिएका भिडियोहरू देखाउन गइरहेको छु है त। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ तपाईहरुले लाइक, कमेन्ट र सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ है त गाइस। अब लागौँ मुस्ताङतिर। अहिले हामीले चाहिँ यो भिडियो हामी चाहिँ मुगलिनबाट मर्स्याङदी तरेर हामी खैरेनी, आबु खैरेनीबाट चाहिँ हामी पोखरातर्फ लागिरहेका छौँ। यो पोखरातर्फ जाने बाटो यस्तो युवान बाटो बनाएको छ कि कसले भन्छ देश विकास भएको छैन भनेर। विकास भएको छ तर हुनुपर्ने मात्रामा नभएको होला। तर बाटोको रूप हेर्ने हो भने अहिलेलाई हाम्रो यो बाटो A1 चलेको छ है त गाइस। हामी चाहिँ अहिले आबु खैरेनीबाट पोखरातर्फको लागि प्रस्थान गरिरहेका छौँ है।
यो हाइवे चाहिँ पृथ्वी हाइवे हो है। यो चाहिँ मुगलिनदेखि पोखरासम्मको हाइवेलाई पृथ्वी हाइवे भनिन्छ। अहिले चाहिँ हामी पृथ्वी हाइवेमा दौडिरहेका छौँ। हामी केही समयपछि पृथ्वी हाइवेबाट हामी बागलुङतर्फ जाने पुष्पलाल हाइवेमा हामी प्रवेश गर्दछौँ। अहिले चाहिँ हामी अब पुष्पलाल हाइवे प्रवेश गर्दै हामी चाहिँ बेनी जोमसोम हाइवेमा जाँदैछौँ। अहिले यो हामी दौडिरहेको चाहिँ बेनी जोमसोम हाइवे, दुई पहाडको बिचबाट खुलेको यो बाटो निकै नै सुन्दर दृश्य हेर्दै हामी अहिले चाहिँ बेनी जोमसोम हाइवे गइरहेका छौँ। हामी अब यहाँबाट जोमसोमको लागि अगाडि बढिरहेका छौँ। कालीगण्डकी करिडोरको माथिल्लोपट्टि राइट साइडमा, यताबाट जाँदा राइट साइडमा भएको यो चाहिँ महावीर फल्स हो, महावीर झरना एकदम सुन्दर छ। तपाईँहरूले आए बेला यो हेर्न पनि नछुटाउनु होला है।
अब हामी यहाँबाट यो दाना भन्ने ठाउँमा आइपुगेका छौँ। दाना भन्ने ठाउँमा खाना खाएपछि हामी अब दानाबाट रूप्से झरना हेर्नको लागि यहाँबाट प्रस्थान गर्नेछौँ। अहिले चाहिँ हामी यो दाना भन्ने ठाउँमा खाना खानको लागि चाहिँ रोकिरहेका छौँ है। गाइज, अब चाहिँ हामीले यो कास्की जिल्ला छोड्दैछौँ। कास्की जिल्ला छोडेर हामी अब मुस्ताङ जिल्लातर्फ प्रवेश गर्दैछौँ। यहाँ पुलिस चौकी छ। पुलिस चौकीमा हामीले आफ्नो सवारी साधन दर्ता गराउँदैछौँ है।
यहाँ यो यसमा छ जम्मै ल। यहाँ हेर त, 9742। हामी नुवाकोट। हजुर।
हामीले आफ्नो सवारी साधन इन्ट्री गराएपछि अब हामी हिमालय हिमालको जिल्ला मुस्ताङ जिल्लामा प्रवेश गरेका छौँ। हामीले अब यो मुस्ताङ जिल्लामा प्रवेश गरेपछि हामीले दुईटा डाँडो काटेपछि एउटा सुन्दर हिमाल देखिन्छ। हामी त्यहाँ गएपछि एकछिन हिमाल हेऱ्यौँ। त्यसपछि हामी रूप्से झरनातर्फ लाग्यौँ। अब हामी रूप्से झरनामा आइपुगेका छौँ। रूप्से झरना हेर्दाखेरि यति रमाइलो, यति सुन्दर लाग्यो कि हेर्नुहोस् त कति सुन्दर छ। यो चाहिँ बाह्रै महिना बाह्रै काल यसै गरी पानी झरिरहन्छ। हिउँदमा अहिलेको अवस्थामा यत्रो पानी झरेको छ भने बर्खामा कत्रो पानी झर्ला हेर्नुहोस् त। यो झरना रूप्से झरना, झरनाहरूको एकदम सुन्दर झरना पनि मानिन्छ है यो झरनालाई।
झरना हेरिसकेपछि हामी अब यहाँबाट जोमसुङ बजारतर्फको लागि यात्रा गरिरहेका छौँ। जोमसुङ बजारमा पुगेपछि तपाईँहरूलाई फेरि जोमसुङ बजारको दृश्य देखाउनेछौँ। हामी अब अगाडि बढिरहेका छौँ मुक्तिनाथ जानको लागि जोमसुङ बजारतर्फ। अब चाहिँ हामी लगभग लगभग मुस्ताङ जिल्लाको जोमसुङ बजारमा आइपुग्न लागेका छौँ। जोमसुङ बजार आइपुगेपछि तपाईँहरूलाई बजारको दृश्य देखाउने नै छौँ। अहिले भने तपाईँहरूलाई यो बाटोमा देखाइएका हिमालका दृश्यहरू कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। गाइज, हामी चाहिँ अब जोमसुङ बजारमा प्रवेश गरेका छौँ। जोमसुङ बजारभित्र आइसकेका छौँ। हेर्दा एकदम रमाइलो। यताबाट जाँदाखेरि राइटपट्टि साइडमा ठुलो एयरपोर्ट छ, जोमसुङ एयरपोर्ट। त्यसपछि हामी त्यो जोमसुङको चाहिँ पुल तरेपछि हामी अब मुस्ताङतर्फ अगाडि बढ्ने प्रयासमा छौँ। अहिले चाहिँ हामी जोमसुङ बजारमा चाहिँ यात्रा गरिरहेका छौँ। जोमसुङ बजार तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। यहाँ घोडा पनि हिँडिरहेको छ। यो चाहिँ जोमसुङ बजार हो है गाइज। जोमसुङ बजार कटिसकेपछि अब हामी यो कालीगण्डकीको करिडोर हुँदै मुक्तिनाथतर्फ अगाडि बढिरहेका छौँ। बाटोमा हावा पनि चलिरहेको छ है, गाडीहरू मस्तै गुडिरहेका छन्। बाटो त्यति नै राम्रो छ, पिच भएको छ पुरै बाटो एकदम। साइडमा सेफ्टी पर्खालहरू पनि राखिएका छन्, बारहरू राखिएका छन्। यो कालीगण्डकीको तिरैतिर अब हामी मुक्तिनाथतर्फ अगाडि बढिरहेका छौँ गाइज। यो कालीगण्डकी भन्ने बित्तिकै एउटा शालिग्राम भएको, त हिन्दू धर्मअनुसार पाञ्चायन देवता शालिग्राम यहीँ भेटिन्छ। यही शालिग्रामहरूको चाहिँ सङ्ग्रहालय हामीले बागलुङमा देख्न सक्छौँ। त्यसमा पनि तपाईँहरूलाई देखाउनेछौँ होइन। 1,25,000 शालिग्रामहरू सङ्कलन गरेर त्यहाँ सङ्ग्रहालय बनाएर राखिएको छ। त्यो सङ्ग्रहालय पनि तपाईँहरूलाई देखाउनेछौँ। हामी अहिले कालीगण्डकीको तिरतिरै दौडिरहेका छौँ। एकदम मनोरम दृश्यहरू, हिमालहरू, पहाडहरू। अफसोस अहिले हिउँ अलिक कम परेको छ, नत्र यो बर्खायाममा हो भने सेतै हुन्थ्यो सबै डाँडाहरू। तर अहिले चाहिँ हिउँ अलिक कम भएको कारणले गर्दा यो समयलाई चाहिँ मुक्तिनाथ दर्शनको लागि उत्तम समय मानिने गरेको छ है। तपाईँहरूलाई अगाडि देख्नुभएको छ, एउटा शालिग देख्नुभएको छ। यो शालिग चाहिँ तपाईँहरूलाई अर्को गाउँपालिकाले तपाईँहरूलाई स्वागत गरेको छ। यहाँ चाहिँ अतिथि देवो भव भनेर लेखिएको छ है गाइज। अब चाहिँ हामी यो बारागुम भन्ने गाउँपालिकामा प्रवेश गरेका छौँ। अर्को गाउँपालिका छोडेर यहाँ प्रवेश गरेका छौँ। हावा एकदमै चलेको छ, बोलेको बुझिँदैन है। तपाईँहरूलाई एकछिन नबोलिकन यो यात्रा
कस्तो महसुस भइरहेछ हिउँ नदेख्दा?
मलाई एकदमै नरमाइलो लागिरहेछ। हिजो अस्तिसम्म हुने, आज चाहिँ नहुने।
अब अहिले एकछिन पर्छ।
पार्किङ एरियाबाट 1.5 किलोमिटर हिँडेपछि हामी फाइनल्ली मुक्तिनाथ मन्दिरमा पुग्नेछौँ गाइज। हामी अगाडि बढ्दैछौँ।
जसरी केही छैन, मान्छेको बथान हुलै हुल छ मान्छेको। त्यो शालिग्राम ओरिजिनल होइन, जसरी बोके नि भइगयो नि।
हुँदैन नि, उल्टोको भ्यू नै अर्कै हुँदैन, मान्छे उल्टो भएपछि हो कि नै?
हो हुन त हो गया। ढुङ्गा कस्तो मिलाएको, आमामामा थोरै ढुङ्गा लाग्यो होला ती।
यस्तो फुटाएर के
म्यामलाई सक्सेसफुल्ली मन्दिरको प्राङ्गणमा ल्याइपुऱ्याएका छौँ हामीले। ल म्याम कस्तो भइरहेछ गेटमा आइपुग्दा? रमाइलो लागिरहेछ। नरमाइलो चाहिँ केमा अरे? ल ऊ त्यहाँ छ ऊ अलिकता। ल अब हामी मन्दिरको गेटमा, त्यहाँबाट ऊ त्यहाँ माथि मन्दिर जाने बाटो, अब हामी चाहिँ उमा लाग्दैछौँ। ल ल जाउँ। अच्छा भगवान्, हामी उमा लाग्यौँ। कसले भने
कहीँ नि यसरी हातले ढोग्नु त ढोग्नु नढोग्नु हुँदैन नि। मिठो रहन्छ स्याउको जस्तो।
हेर्नुहोस् गाइस, हाम्रो यो नेपालीहरूको विश्वास र आस्था भन्ने कुरो कस्तो हुन्छ। यहाँ विश्राम स्थल छ यतापट्टि। यो विश्राम स्थलमा चाहिँ यो दान दिने, सहयोग पुर्याउनेहरूको चाहिँ योगदान दिनेहरूको चाहिँ नाम राखेको ठाउँमा तल भुइँमा यहाँ गिटी ओछ्याइएको थियो। कुन चाहिँ एकजनाले आएर यो गिटी यहाँ राखिदिएछ। अब यहाँ त्यसपछि सुरु भयो खेल, सबले गिटी माथि माथि राखिदिएर यो सजावट गरेको गिटी सिद्धियो यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एउटा आस्था यो मान्छेहरूको आस्था भनेपछि यस्तै हुन्छ। अब ल हेर्नुहोस्, यहाँ घर बनाउनु थाल्नु भएको छ पहिले। ए भाइ मेरो मोबाइल ल्याउनु अब एकचोटि। ल गाइस, फाइनल्ली मुक्तिनाथ टेम्पलमा हामीले हिट गरेका छौँ। नारायण नारायण।
आज हामी यहाँ मुक्तिनाथ आयौँ। मुक्तिनाथ मन्दिरमा आउनुभन्दा 2 दिन अगाडि यो जम्मै सेतै थियो हिउँले, तर हामी आइपुग्दा यहाँ हिउँको थोपो छैन। अलिकति माथि नजिकै छ छन चाहिँ, अलि माथि माथि हिउँ परेको छ, तलतिर चाहिँ थोप्पो छैन।